नमस्कार, चर्काचर्कीमा यहाँलाई स्वागत छ। म मदन खाती। दर्शकवृन्द, संविधान आइसकेपछि राजनैतिक संक्रमण टुङ्गिएको बताइए पनि अहिले देशमा प्रशासनिक संक्रमणकाल चलिरहेको भनेर बताइएको छ। सरकारले कर्मचारीहरूको समायोजनको लागि अध्यादेश त जारी गरेको छ, तर त्यसको विरुद्धमा स्वयं कर्मचारी नै सिंहदरबार भित्रै मन्त्रालय घेराउमा उत्रिएका छन्। आखिर यो अवस्था कसरी सिर्जना भयो? अहिले अध्यादेशमा के के कुराहरू छन् र विरोध गर्नुपर्ने छ वा छैन? सङ्घीयताकै कतै न कतै कार्यान्वयनमा जटिलता देखिराखेको छ र यसै विषयमा आज हामी चर्काचर्की गर्नेछौँ। र आजको चर्काचर्कीमा हामीसँग पूर्व सचिव हुनुहुन्छ डाक्टर धरणीधर खतिवडा।
डाक्टर होइन, धरणीधर।
धरणीधर खतिवडा, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी।
त्यसै गरी हामीसँग हुनुहुन्छ आधिकारिक निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य ढकाल, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार।
म पुण्यजीबाट सुरुवात गर्न चाहे, के हो यहाँहरूको पछिल्लो समय यो विवाद अध्यादेशलाई लिएर यहाँहरू चर्को विरोध गरिराख्नु भएको छ, किन यस्तो?
अब यो आज महत्त्वपूर्ण कार्यक्रममा यहाँले आमन्त्रण गर्नुभयो, सर्वप्रथम म यहाँलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। अब नेपालको निजामती प्रशासन भनेको यो सरकारको सबैभन्दा नजिकको साथी हो, त्यसको मेसिन पनि हो यो। यसलाई जति राम्रो ढङ्गले सञ्चालन गर्न सक्यो यसले चाहिँ, अब मैले यसमा अलिकति होइन, यसलाई मैले बुदागतै रूपमा बताउन पनि चाहन्छु, तर यसको अलिकति पृष्ठभूमिको सन्दर्भमा मात्रै मैले जोड्न खोजेको, त्यसलाई मैले लामो गर्दिनँ।
बुदागत रूपमा बताइदिनुहोस् न ठ्याक्कै यहाँहरूको विरोध अहिले जुन अध्यादेश जारी भएको छ नि, यसको विरोध यहाँको बुदागत रूपमा के के असन्तुष्टि हो?
यो चाहिँ निजामती प्रशासनलाई जति राम्रो ढङ्गले सञ्चालन गर्न सक्यो मुलुकले त्यति नै चाँडो गति लिने र विकासको ढोका खोल्ने सम्भावनाहरू बढ्छन् भन्ने कुरा सबैलाई जगजाहेर छ। तर अब अहिले कर्मचारी समायोजन ऐन 2074 एक वर्षमै लागू हुन सकेन, कार्यान्वयनमै आउन सकेन र अहिले अध्यादेशको रूपमा जुन यो कर्मचारी समायोजन आयो यसले कति कुराहरू समेट्यो भनेर हामीले विश्लेषण गऱ्यौँ। हामी आज लगभग लगभग 15 दिन भयो अध्यादेश आएको। अब यसको सन्दर्भमा यो 15 दिनको समय अवधि भनेको एउटा लामो हो भन्ने हाम्रो बुझाइ छ र हामीले धेरै विषयहरूमा छलफल गऱ्यौँ र यसको सन्दर्भमा केही केही निष्कर्षहरू निकाल्यौँ। आज हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीज्यू मार्फत हाम्रो सुझाव पत्रहरू थप पेश गऱ्यौँ। अब अध्यादेश चाहिँ बाहिर सुन्नमा आइरहेको छ, अब त्यहाँ के हुन्छ मलाई थाहा छैन, अब यसको कानुनी प्रोसेसहरू अलिअलि होलान्।
तर यहाँले अहिले पनि बताइदिनु भएन कि मलाई बुदागत रूपमा यहाँहरूको जुन कर्मचारी समायोजन अध्यादेश भनेर जारी गरिएको छ 2075, यसमा चाहिँ यहाँहरूको असन्तुष्टि चाहिँ के के कुरालाई लिएर रहेको छ?
यहाँ म यसलाई थोरै पृष्ठभूमि नबुझाइकन यसको विषयमा कुराकानी गऱ्यो भने फेरि कस्तो हुँदो रहेछ भने बाहिर चाहिँ ट्रेड युनियनले के बोल्छन् बोल्छन्, हामी जति पनि कुरा ल्याउँदैन भन्ने पनि बाहिर हुँदो रहेछ। त्यसैले अलिकति पृष्ठभूमि बताउन खोजेको हो मैले। अब अध्यादेश चाहिँ यस नो क्वेसनमा पास हुने सम्भावना हुन्छ। त्यसैले हाम्रो यो सकिने बित्तिकै त अहिले यत्रो समायोजनको यो त ऐतिहासिक कार्य हुँदैछ। 86 देखि 89 हजारको निजामती प्रशासन छ।
संसदलाई छलेर ल्याइयो भन्नेमा पनि यहाँहरूको असन्तुष्टि हो?
अब यसको हामीले भन्न चाहिँ पहिला के कुराकानी उठान गरेको हो भने संसद निकट भविष्यमै सञ्चालन हुँदैछ, त्यसो भएको हुनाले यो चाहिँ धेरै हतार गरेर यो नल्याइयोस् भन्ने कुराहरू हाम्रो हो, तर अध्यादेशको विरोधी होइन है हामी।
ठिक छ, म तपाईँसँग एकछिनपछि आउनेछु। ठिक छ धरणीधर दर्जी, ठिक छ धरणीधर दर्जी, अहिले उहाँहरूले जसरी आलोचना भइराखेको छ अध्यादेशको विपक्षमा चाहिँ कर्मचारीहरू आन्दोलित भइराखेको अवस्था छ, कसरी हेरिराख्नु भएको छ? यो आवश्यक थियो?
यो आवश्यक छ। प्रस्तुति कसरी गर्ने र बुझ्ने कसरी भन्ने कुरा हो। मैले यसलाई तिनवटा दृष्टिकोणबाट हेरेको छु। एउटा सामान्य प्रशासनको विद्यार्थीको हैसियतले हेर्ने, अर्को संवैधानिक दृष्टिकोणले हेर्ने, अर्को यसका तिनवटा आयाम हुन्छन् मदनजी। कुनै पनि ऐनका राज्य सञ्चालनमा एउटा राजनीतिक आयाम, एउटा प्रशासकीय व्यवस्थापनको आयाम, अर्को जनतालाई सेवा र सुविधा प्रदान गर्ने आयाम। 23 गते आइसकेको अध्यादेश पछाडि एउटा विद्वत समुदायले आयोजना गरेको कुरा पनि मैले भनेको थिएँ। यसका केही सकारात्मक र नकारात्मक पक्ष छन्, तर मूल कुरा अहिले जसरी विरोध भइरहेको छ त्यो विरोध कानुन सम्मत छ छैन भनेर हेर्नुभन्दा पनि अध्यादेशले संविधानको विधिशास्त्रीय मान्यतालाई पालन गरेको छ कि छैन भन्ने कोणबाट हेर्दा विधिशास्त्रीय मान्यतालाई पालन गरेन, त्यसकारण असन्तुष्टि भाव हुन सक्छ। त्यो भनेको के हो भने सन् 1965मै संयुक्त राष्ट्रसङ्घले A handbook of public administration भनेर जब एडमिनिस्ट्रेसन डेभलपमेन्ट एडमिनिस्ट्रेसनको प्याराडाइम सिफ्ट भयो, त्यो प्याराडाइम सिफ्ट हुँदाखेरि राजनीतिक नेतृत्वले अहिले मुलुकमा 761वटा सरकार छ भनेर मान्छु म। त्यो 761वटा सरकारमा जाने कर्मचारीहरूलाई हामीले बुझ्नु के पर्थ्यो भने you can take a horse to the water but not let him drink. हामी घोडालाई पोखरीसम्म लान सक्छौँ तर मुख निचोरेर पानी पियाउन सक्दैनौँ। कर्मचारीहरूलाई विकासको संवाहक शक्तिको रूपमा मानेर संसदसम्म पर्खिदिया भए त्यो मोर डेमोक्रेटिक हुन्थ्यो, त्यहाँ बढी छलफल हुन्थ्यो। अध्यादेश ल्याउनुभन्दा अगाडि कर्मचारी ट्रेड युनियनलाई साथमा राखेर छलफलमा राखेर उहाँहरूको ग्रिभेन्सेस ह्यान्डलिङ गरेर बुँदागत रूपमा त अहिले म आउँला, यसका 4-5वटा नेगेटिभ पोइन्ट्सहरू र अलमलका, नेगेटिभ भन्दा पनि अलमलका कुराहरू छन् र एक दुई ठाउँमा फेल भएका कुराहरूलाई फेरि राख्ने कोसिस गरिएको छ अन्तर्राष्ट्रिय अभ्यासमा नभएका कुरालाई। त्यसकारण संवैधानिक रूपमा हेर्दाखेरि यो अध्यादेशको र यो कर्मचारी समायोजनको प्रियमलले माथिले नेपालको संविधान 2072 को धारा 114 यति उपधारा बमोजिम सङ्घीय प्रणालीको सफलताको कार्यान्वयनको लागि भनेर यहाँ लेखिदिया भए पनि कमसेकम कर्मचारीहरूको आत्मसम्मानमा ठेस लाग्नु थिएन। त्यो लेख्न कन्जुस्याइँ गरियो, नम्बर 1। दोस्रो, यति हतारमा पुस 11 गते संसदको अधिवेशन डाकिराखेका छ, ल्याइयो, यो चाहिँ यसको पोलिटिकल डाइमेन्सन किन भएन भने जतिखेर बालानन्द पौडेलको संयोजकत्वमा भएको आयोगले 753वटा सरकार हुन्छ र भनेर इकाइ हुन्छ भनेर स्थानीय तह हुन्छ भनिसकेपछि त्यतिखेरै कर्मचारी समायोजनको ट्रान्जिसनल प्लान, सङ्क्रमणकालीन योजना, यो मुलुकको शासकीय शक्तिको बागडोर सम्हाल्ने राजनीतिक नेतृत्व तहमा र सरकारमा यथेष्ट छलफल हुनुपर्थ्यो,
ठिक छ। अब यहाँले जुन कुराकानी गरिराख्नु भएको छ कि अध्यादेशबाटै किन अलिक यति हतारिनु किन पर्यो, तर त्यसको पृष्ठभूमि यदि हामीले हेऱ्यौँ भने खास गरी प्रदेशहरूलाई कर्मचारी नभएर स्थानीय तहबाट पनि बारम्बार आवाज उठिराखेको थियो, प्रदेश प्रमुखहरूले पनि अथवा मुख्यमन्त्रीले पनि बारम्बार आवाज उठाएर हामीसँग कर्मचारी भएन, यो सरकार नै सङ्घीयता असफल पार्नको लागि लागिराखेको छ। त्यो दबावमा परेर खास गरी सरकारले जुन अध्यादेश ल्याइराखेको छ, कर्मचारी योभन्दा अगाडि पनि खास गरी ऐन नै आयो, त्यो पनि कार्यान्वयनमा गएन, फेरि अध्यादेश ल्याएको छ, यसमा पनि अटेर गरिसकेपछि त कतै न कतै समग्र कर्मचारीहरू नै यो सङ्घीयताको जुन मर्म, जुन प्रकारको राजनैतिक एउटा संरचनामा हामी पुगिसकेका छौँ र राजनीतिक नेतृत्वले जुन निर्णय लिइसकेका छ र संविधानमा जुन कुरा व्यवस्था भइसकेका छ त्यो अनुरूपको प्रशासन यन्त्रलाई चाहिँ त्यतातर्फ ढाल्नको लागि प्रशासनहरूमा कर्मचारीहरू नै बाधक भइराखेका हो कि भन्ने पनि प्रश्न छ।
भएन। म तपाईँले अहिले मलाई सोध्नुभएको प्रश्नको दुईटा शब्दलाई पक्ड्यौँ है त। कुनै पनि अध्यादेश वा ऐन आउँदा त्यसमा राजनीतिक तहबाट आए पनि उच्च पदस्थ प्रशासकहरूले नीति निर्माणको तहमा खेल्नुपर्ने जुन सकारात्मक र सङ्घीयता मैत्री र कर्मचारी मैत्री व्यवहारको प्रदर्शन गरे कि गरेनन् भन्ने मूल प्रश्न हो। त्यसैले म जस्तै सरकारको निकै लामो सेवा अवधि गरेका तर अहिले सत्तामा रहेका केही साथीहरूले, साथी भनौँ म यद्यपि उमेरले सबैलाई भाइ भनौँला, उहाँहरूले 86,000 भन्दा बढी कर्मचारी हामीले समायोजन गर्नु पर्दा हामी जस्तै we are the man of the same boat, हामी एउटै नाउका सहयात्री हौँ र म आज सचिव मुख्य सचिव भए तापनि म तै क्यारियरबाट आएको हुँ। त्यस कारणले 761वटामा कर्मचारी समायोजन गर्दा उनीहरूको मनोबल र वृत्ति विकासमा कुनै पनि प्रकारको असर नपारी गर्नुपर्छ भन्ने कुराको यथेष्ट फिडब्याक नदिएको एकातिरको अवस्था र अर्कोतिर प्रदेश र स्थानीय तहमा कर्मचारी पुगेनन् भन्ने जुन कुरा छ, संविधान आएको 3 वर्ष बितिसक्यो, हामीले एकात्मक राज्य संरचनाको प्रणालीलाई पुनर्संरचना गरेर सङ्घीयमा गयौँ। ए बाबा, सचिव बाहेक अरूलाई केही समयको लागि अतिरिक्त समूहको दरबन्दीमा राखेर, सामान्य प्रशासन मन्त्रालयको पुल समूहमा राखेर सबै कर्मचारीलाई खटाएको भए त त्यो निजामती सेवा ऐनले नखटाउनु कहाँ भनेको छ। तर हामी के भयौँ भने गफ चाहिँ बढी गरे, म व्यक्तिको नाम लिन्न, मन्त्री पनि बढी गफ गर्ने र सचिवहरूमध्ये पनि 8-10 जना सचिवले यो मुलुकको सम्पूर्ण प्रशासनको ठेक्का लिने, तर आफू चाहिँ केन्द्रीकृत मानसिकताबाट बाहिर नआउने।
समस्या
त्यसकारण सङ्घीयता विरोधी आचरण हो कि अथवा त्यसलाई असफल पार्ने हो कि भन्ने अघि मदनजीको जुन जिज्ञासा छ, हो, एउटा आलु कुहियो भने बोराभरिको आलु कुहुन्छ। सबै कर्मचारी फटाहा छैनन्, सबै कर्मचारी जान नचाहेका पनि छैनन्, तर जान चाहने दुई प्रकारको वातावरण हुन्छ। त्यसलाई अङ्ग्रेजीमा एक्सोजनस र इन्डोजनस भन्छ। एक्सोजनस भनेको बाह्य वातावरण कस्तो छ। बाह्य वातावरण भनेको राजनीतिक तहबाट कर्मचारीलाई हेर्ने दृष्टिकोण, तेस्रो आँखा भन्छु म तपाईँहरूलाई, तेस्रो आँखाले हेर्ने दृष्टिकोण। त्यस कारणले कर्मचारीले नै असफल पार्ने कोसिस गरेको त हुँदै होइन, यसमा चाहिँ म ठोकेर भन्छु।
अहिले उताबाट आइराखेका कुरा यहाँ पनि कतै न कतै रूपमा कर्मचारीको आन्दोलन र अहिले जुन अध्यादेश आएको छ यो चाहिँ ठिक भएन भनेर तर्क गरिराख्दाखेरि कर्मचारीहरूको जस्तो निजामती सेवा ऐन 2049 को दफा 58 सेवा शर्तको विषयमा त्यो चाहिँ अहिलेको संविधानले चाहिँ नचिन्ने र कर्मचारीको कतै न कतै समायोजन गर्नु परेको कारणले गर्दाखेरि नयाँ अध्यादेश आइराखेको र यो अध्यादेशले नै जसलाई चाहिँ अहिले समायोजन गरिएको छैन अथवा उपल्लो श्रेणीमा रहेका जति पनि कर्मचारीहरू छन्, विशिष्ट कर्मचारीहरू, उनीहरूलाई पनि पछि चाहिँ समायोजन गर्ने अथवा त्यो चाहिँ बाटो कतै न कतै खुला राखेको, त्यस कारणले गर्दाखेरि यो आत्तिहाल्नुपर्ने अवस्था पनि छैन भन्ने कुरा पनि उताबाट आइराखेको छ र अहिले जुन विवाद पनि फेरि यता सिर्जना भइराखेको छ।
होइन, मैले बुझेँ, मैले तपाईँलाई भन्न खोजेको पाँचवटा बुँदामै त्यही थियो। एकातिर हामी अध्यादेश मार्फत बाध्यात्मक व्यवस्था गर्छौँ, त जानै पर्छ भनेर, तर मैले यहाँ लेखेको छु कि कुनै कर्मचारी समायोजन भएर प्रदेशमा वा स्थानीय तहमा जाँदा उसको कानुनी सेवा शर्त सुविधा के हो भन्ने बारे कानुन बनि नसकेको अवस्थामा जे जति अस्पष्टताहरू छन् त्यो अस्पष्टता र सरकारले कानुन बनाउन ढिलाइ गरेको कारणले निजामती कर्मचारीहरूले एकाचोटि बाध्यताका कारण जानुपर्ने र अर्कोतर्फ सेवा शर्त सुविधामा भोलि कुनै प्रकारको डिस्टर्सन आयो भने हाम्रो भविष्य अन्धकार हुन्छ कि भन्ने कुरामा सरकारले कमसेकम त्यो प्रतिस्थापन विधेयक ल्याएर हुन्छ अथवा के ल्याएर हुन्छ, त्यो अर्डिनेन्समा केही सेफ्टी भल्भहरू राख्न सक्छ र कर्मचारी जाने बाटो हुन्छ। अर्को अध्यादेश मैले सरसर्ती पढ्दा म गलत पनि हुन सक्छु, तर यो मुलुकको शासन चलाउने मन्त्री वा प्रधानमन्त्री वा उप प्रधानमन्त्री अथवा प्रदेशका सभामुख वा माथिका सभामुख वा त्यो सचिवालयमा रहने कर्मचारीहरूको समायोजनको बारेमा के गर्ने? नम्बर 1, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनले जुनसुकै कर्मचारीलाई अख्तियारमा काजमा लान सक्ने अवस्था छ। यो समायोजनका आधारमा अख्तियारले कुनै कर्मचारीलाई च्याप्या छ भने समायोजनमा जानु नपर्ने, दुईटा पोइन्ट। तेस्रो, पुण्यजी जस्तै ट्रेड युनियनका पदाधिकारीहरूलाई घर पाएकमै चाहिँ सरुवा मिलाउनु पर्ने भन्ने धारा 53 को त्यो जुन व्यवस्था छ, त्यो व्यवस्था दलपिच्छे भएका ट्रेड युनियनका पदाधिकारीलाई पाएक परेको ठाउँमा र अनुकूल ठाउँमा अनुमति मात्र लिएर सरुवा गर्नुपर्ने जुन निजामती सेवा ऐनमा योभन्दा अगाडि व्यवस्था गरिएको छ, त्यो बारेमा पनि उहाँहरू बोल्नु भएको छैन।
अहिले पनि स्थानीय स्तरमा 5000 कर्मचारी अब आवश्यक भइराखेको प्रत्येक प्रदेशमा, त्यस्तै गरी स्थानीय स्तरले कर्मचारी नपाइराखेको र यो बाहिरबाट हेर्दाखेरि चाहिँ स्थानीय स्तरमा कर्मचारी नपुगिराखेका, केन्द्रमा चाहिँ कर्मचारी अलिक बढी भइराखेका होइन।
एकदम ठिक, एकदम ठिक।
तर यो स्थितिमा चाहिँ अब राजनीतिक नेतृत्वले हामी ल तपाईँहरू जानु पर्यो अथवा उहाँहरूले पनि कुनै न कुनै सबैलाई सहज तरिकाले त नमिल्ला होइन। दरबन्दी 85,000 भएको र अब 40,000 को मात्रै केन्द्रमा आवश्यक सङ्घमा भएको, अरू चाहिँ फेरि प्रदेशमा पठाइने लगायतको कुराहरू पनि उहाँहरूले गरिराख्दाखेरि कसैले कसैले त यहाँ त केही न केही त गुमाउनु पर्ने देखिन्छ।
मैले केही न केही त्याग गर्नै पर्छ। मैले सुरुमै भने सायद ओभर इयर भयो होला, मानिलिनुहोस् न कि 60 दिनभित्र यो अध्यादेश अनुकूलतामा पास हुन्छ भन्ने सकारात्मक सोचका साथ हामी बढौँ, होइन। 23 गते आयो, अन्तिम मिति भनेको त्यो मिति त्यो नेपाल पत्रमा प्रकाशित भएको 60 दिनभित्र संसदले यसलाई आवश्यक अध्ययन गरेर उहाँहरूले पठाउनुहुन्छ। त्यो नहुन्जेलसम्मका अवधिका लागि नै कर्मचारी खटाउनु पर्छ भने पनि मेरो भनाइ के भने, ए बाबा, कर्मचारीले हडताल गर्नु हुँदैन, उहाँहरूले भनिरहनु भएको छ आचार संहिताभित्र बसेर काम गर्छु भनिसकेपछि हामी त निर्णायक शक्ति होइन, म चाहिँ होइन, तर निर्णयको कुर्सीमा बसेका जो साथीहरू छन्, ट्रेड युनियनका केही पदाधिकारी, केही राजनीतिक निर्णय गर्ने मन्त्रीहरू, केही मानिसहरू बसेर ए बाबा यसरी गाँठो फुकाउँ भनेर म्युचुअल रेस्पेक्ट र कसैको डिग्निटीमा तलमाथि नहुने गरी, आत्मसम्मानमा चोट नपुग्ने गरी यसो गरौँ भनेर खुला छलफल गरेर अर्को व्यवस्था नभएसम्मका लागि अहिले तपाईँहरू जानुहोस्, तपाईँहरूको वृत्ति विकास, सरुवा आदि इत्यादिमा कुनै असर पर्दैन। 761वटा सरकारका आपसी बिचमा कानुनहरू बाजिएर तपाईँहरूको वृत्ति विकासमा असर परेको अवस्थामा सङ्घीय निजामती सेवा ऐनले चाहिँ त्यसलाई चाहिँ ऊ गर्छ भनेर तत्काल क्याबिनेट बसेर केही निर्णय त गर्न सक्छ नि। त्यसको लागि नै हो अङ्ग्रेजीमा क्राइसिस म्यानेजमेन्ट भनेको। हामी सङ्कट व्यवस्थापनका कुराहरू गर्न सक्छौँ। त्यसकारण अब उहाँहरू के सिकेर आउनुहुन्छ बाहिर गएर, कसरी गर्नुहुन्छ, मेरो विनम्रतापूर्वक सबैलाई अनुरोध के छ भने, हुन त म अहिले कसैलाई मैले भनेको कुरो सुन्नुपर्छ भन्ने पक्षमा पनि छैन, किनभने भैँसके आगे बिन बजाए भैँस रहे पगुराए भन्छ मदनजी। धरणीधर खतिवडा को हो र सुझाव दिने? तपाईँले सम्झेर माया गरेर बोलाउनु भयो, तपाईँहरू सबै परिवारलाई धन्यवाद। तर कुरा के हो भने कर्मचारी एउटा उच्च शिक्षित मुटुको स्पन्दन चलिरहेको एउटा त्यस्तो प्राणी हो जो निजामती सेवाको सिन्दुर पहिरेर हिजोको एकात्मक शासन व्यवस्थाको नियुक्ति पत्र लिएर हातमा बसेको छ। त्यसलाई प्रदेशमा नपठाई हुँदैन भन्दाखेरि बाहिर जुन जनताको अपेक्षा छ नि, त्यो जनताको अपेक्षालाई पनि बुझाइदिने काम हाम्रा सचिव र सहसचिवहरूले गर्नुपर्छ।
म कार्यक्रमको लगभग अन्तिममा छु।
र होइन, लगभग प्रदेशमा खटिएका, मैले अस्ति पनि भनेको थिएँ, म हिजो उपसचिव थिएँ, आज जाँच दिएँ, पास भएँ, सहसचिव भएँ, अनि भोलि तत्कालै म प्रदेशमा सचिव हुने। प्रदेशमा चाहिँ यो अनुसारको बढोत्तरी भएर केन्द्रबाट जान पाउने, तर त्यहाँ अरू मान्छेको सिनियरिटी ज्येष्ठताको कदर नहुने, यी कुराहरूलाई मलाई यो समाधान नहुने भन्ने लाग्दैन।
ठिक छ, म कार्यक्रमको लगभग अन्तिममा छु। पुण्यजीबाट अब गर्नुपर्छ कि सरकारले के गर्नुपर्छ अथवा जसले मस्यौदा निर्माण गरेको थियो अध्यादेश निर्माण के गर्नुपर्छ?
अब यो अध्यादेशको सन्दर्भमा यो एउटा प्रतिस्थापन विधेयक ल्याएर यसको समाधान खोज्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, यसभित्र अलिकति अघि यहाँले पनि उठाउनुभयो, अघि सरले पनि भनिसक्नु भएको छ, यो चिन्तनको कमी, दृष्टिकोणको कमीको कारणले गर्दाखेरि पनि यो समस्या आएको छ भन्ने मेरो बुझाइ छ। हामीले त्यो खालको अनुभूत गरिरहेका छौँ। जस्तो अहिले तल अरू सबै चाहिँ जे जे भनौँ त्यही त्यही मानेर जानुपर्ने, अनि हाम्रो उच्च पदस्थ कर्मचारी साथीहरू जो सचिव हुनुहुन्छ, जो विशिष्ट के अरे सहसचिवहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सम्भव भएसम्म भनेर शब्द लेखिदिने गरेको छ। यसको अर्थ के हो? समस्या भनेको यस्ता क्रियाकलापले, यस्ता दफाहरूले, यस्ता भनाइहरूले समस्याहरू ल्याउने गरेको छ। एक अर्को चाहिँ अब अहिले समायोजन भएर त हामी सबै जानुपर्ने भयो, जाउँला, हामीले नजाने त भनेकै छैनौँ। तर त्यो कुइराको कागभित्र पसेको कागले बाटो देख्छ देख्दैन? हाम्रो अर्को प्रश्न पनि उहाँहरूलाई पनि छ, जसले यो नीति निर्माण बनाएर कस्तो कन्भिन्स गरेर लिएर जानुभयो भन्नेमा छौँ हामी त। किनभने माथिका मान्छेलाई त धेरै फुर्सद भएन होला सरकारमा बस्ने मान्छेहरूलाई त, तर तल बसेको जो नीति निर्माण गर्नुभएको हाम्रो साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई अलि त्यस्तो शब्द त मैले प्रयोग गर्दिनँ, तर किन यसो गर्न खोज्नुभयो यो हामीले बुझ्न सकेका छैनौँ। छलफल गर्ने कुराहरू यसो ठिक छ, कहिलेकाहीँ अध्यादेश हामीसँग छलफल गराउन सकिँदैन थियो, लोकसेवा आयोगमा पठाउनु भयो, अघि सरले लोकसेवा आयोगमा नपठाएको कुरा त गर्नुभयो, तर लोकसेवा आयोगमा गयो, लोकसेवा आयोगले पनि दिएको छ नि त केही केही रायहरू त, त्यो रायलाई त्यो सहजीकरण बनाउनलाई दिएको सुझावहरू एक्सेप्ट गरियो कि गरिएन? अनि हामी ट्रेड युनियन भनेको त 95% हो अहिले यो समायोजनको प्रक्रियामा जाने पर्ने मान्छेहरू चाहिँ, अनि त्यसको भविष्य अन्धकारमय भनेर जान सक्छ? अर्को कुरा सँगसँगै अहिले के छ भन्दाखेरि चाहिँ अहिले यो प्रदेश र स्थानीय तहमा त कुनै कर्मचारी खट्नु पर्यो। जस्तो मानिलियो म तेह्रथुम जिल्ला म्याङलुङको नगरपालिकाको मान्छे, म ट्रेड युनियनको नाताले अघि सरले भनेको एउटा विषय छ, हामी त्यसलाई पनि यसपालि त्याग गरिरहेका छौँ। ट्रेड युनियनका हामी नेताहरूले काहीँ माग्यौँ भने अर्को साथीले माग्छ, त्यसलाई दिन सकिँदैन। देशव्यापी रूपमा चाहिँ झन्डै झन्डै 20-25 हजार चाहिँ हामी सङ्ख्यात्मक हिसाबले धेरै ट्रेड युनियनका साथीहरू पनि छौँ। त्यसैले चाहिँ हामी नजाने भएपछि त अरू जान मान्दैन, त्यसैले चाहिँ हामी केन्द्रकै बस्ने मान्छेहरू पनि जाउँ भन्ने कुराकानी हो।
ठिक छ, अब म अन्तिममा
र यसलाई अन्तिममा मैले टुङ्ग्याउन किन खोजिराखेको हो भन्दाखेरि चाहिँ हाम्रा मागहरू अहिले हामीले चाहिँ सुझावको रूपमा सरकारलाई प्रस्तुत गऱ्यौँ। आजबाट हामीले 7 दिनको समय सीमा दिएका छौँ सरकारलाई। हामी यो बिचमा छलफल गर्न तयार छौँ, किनभने 11 गते संसदमा चल्दैछ, त्यसै दिन यो अध्यादेश प्रवेश पाउनेवाला छ। तर फेरि पनि मान्छेहरू के गरिरहेका छन्, हाम्रो उच्च प्रशासक साथीहरू अहिलेको अहिले सूचना निकाल्ने भन्दै हुनुहुन्थ्यो। हामीले भन्यौँ यस्तो कार्य नगर्नुहोस्, यसले थप नियन्त्रणा गर्छ आन्दोलनका क्रमहरू। सिंहदरबारभित्र प्रधानमन्त्रीको कार्यालय घेरिने कुराहरू कोही शोभनीय हो संसारका लागि?
ठिक छ, म कार्यक्रममा समयको अभावको कारणले गर्दाखेरि अब धरनी अब समाधान के, बुँदागत रूपमा म समाधान उहाँबाट के
यो शोभनीय हुन्न। यसलाई ठिक ढङ्गले
ल
सुन्छु, त्यसपछि कार्यक्रम
जानुपर्छ, उपयुक्तसँगले लानुपर्छ।
ल ल ल म समाधानको मैले देखेको सजिलो उपाय मैले धेरै अगाडि पनि भने, डिमान्ड र सप्लाईको सिट केन्द्रीय सरकारले तयार गर्नु पर्यो। जनअपेक्षा त होला, कति आवश्यकता छ, कति खाली छ। अब अहिले समायोजन हुन्जेल लोकसेवा आयोगको विज्ञापन पनि रोकिएको अवस्था छ। त्यस कारणले अहिले भएकै कर्मचारीहरूलाई यही अध्यादेशको आधारमा तत्काल नखटाई नहुने भएको अवस्थामा पनि उहाँहरूलाई आश्वस्त तुल्याउँदै हामी सङ्घीय निजामती सेवा ऐनबाट तपाईँहरूको ग्रिभ्यान्सेस ह्यान्डल गर्छौँ भन्ने औपचारिक मन्त्री परिषदको निर्णय र प्रदेश लोकसेवा आयोग नबनुन्जेलसम्मका लागि तल अथवा टोटल रिक्त हुने पदको काम सङ्घीय लोकसेवा आयोगले गर्छ र सङ्घीय लोकसेवा आयोगले केन्द्रीय कर्मचारी निकायको आधारमा ऊ गर्छ, के भन्छ उनीहरूको समायोजन गर्छ भन्ने हिसाबमा मलाई लाग्छ। अघि अलिकति उहाँले भन्नुभयो चिन्तन मनन भन्दा पनि एउटा उदारमना दृष्टिकोण राखेर यो मुलुकको 761वटा सरकारको अस्तित्वलाई, संवैधानिक अस्तित्वलाई स्वीकार गरेर एउटा बिचको बाटो, त्यो बिचको बाटो भनेको कर्मचारीको सेवा शर्त र सुविधामा कुनै पनि असर नपर्ने गरी हाललाई यसो गरिएको छ। त्यस्तो गरेको अवस्थामा, त्यस्तो भएको अवस्थामा उहाँहरूको अब समय भएन, त्यो तहगत प्रणाली भन्ने चाहिँ यो स्वचालित बढुवा प्रणाली हुनेमा त्यो लागू हुन्छ, नत्र तहगत प्रणालीले कन्फ्युजन ल्याउँछ। त्यसलाई हटाइदिने, श्रेणीको श्रेणीमै लाने र अरू सुविधाहरू अर्डिनेन्समा भएकोलाई एज it is राख्ने, त्यो 2 ग्रेड थप 3 ग्रेड थप के के भनेको छ। र यो अघि मैले भने यी सचिवालयमा खट्ने कर्मचारी, यी अख्तियारमा खट्ने कर्मचारीबारे स्पष्टता ल्याउँदै उनीहरूको सबैको एउटा बिचको बाटो भनेको त्यो गर्ने। र म एभेन्युज मार्फत
हस्, आजको होइन समय अभावको कारणले गर्दाखेरि म दुवैजनालाई रोक्न बाध्य भएँ।
मदनजी, मैले दुईटा कुरा थप्छु यसमा है। यसमा एउटा स्वास्थ्य र संसदको कर्मचारीहरूको समेत सम्बोधन गरेर हामीले चाहिँ यो उ गर्नुपर्छ है।
हस्, आजको चर्काचर्कीमा सहभागी भइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
ल मदनजी धेरै धेरै धन्यवाद है त।
आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।